नमस्कार सम्पूर्णमा। 2082 साल पुस 6 गते आइतबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा चुनावप्रति संशय यथावत, संसद बिउताउने प्रयत्नमा दलहरू शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। आगामी फागुन 21 गतेका लागि तय भएको निर्वाचनको मिति नजिकिँदो छ, तर राजनीतिक दलहरू र सरकारवालामा समेत चुनावप्रति संशय यथावत रहेको छ। जेनजी विभाजित शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। भ्रष्टाचार अन्त्य र सुशासन कायम गर्न गत भदौ 23 र 24 गते भएको जेनजीको आन्दोलनपछि बनेको वर्तमान सरकारले जेनजीका भावना समेट्न नसकेको टिप्पणी हुँदै आएको छ। भ्रष्टाचारमा मुछिएकालाई निर्वाचनमै रोक्ने प्रयास शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। गत फागुन 21मा तय भएको प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदै गर्दा निर्वाचन आयोग उम्मेद्वारको योग्यता र सो घोषणा गर्नुपर्ने विषयमा केन्द्रित भएको छ, ताकि स्वच्छ र निष्पक्ष व्यक्ति सांसद बन्न सकुन्। सुल्झेन काङ्ग्रेस क्रियाशील सदस्यता विवाद शीर्षकमा जानकी पाठकले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेकी छन्। आन्तरिक महाधिवेशन र अन्तरपार्टी चुनावी प्रतिस्पर्धाको तयारीमा जुटेको नेपाली काङ्ग्रेस दोहोरो दबावमा छ। छोटो समयमा 15औं महाधिवेशन सकेर आम चुनावमा होमिनुपर्ने दबावमा रहेको काङ्ग्रेस केन्द्रीय समितिले तल्लो तहका समितिलाई आवश्यक तयारीका सम्बन्धमा परिपत्र गरेको छ। मध्याह्नको वैदेशिक रोजगार विशेषमा लागौँ। केही मेनपावरले कोषमा जम्मा गर्ने भन्दा बढी रकम उठाएको आरोप शीर्षकमा समाचार प्रकाशित भएको छ। वैदेशिक रोजगारमा जाने कामदारलाई सामाजिक सुरक्षा कोषमा बुझाउने रकमका बारेमा मेनपावर कम्पनीबाट झुक्काएको छ। 15औं अन्तर्राष्ट्रिय आप्रवासी दिवसका अवसरमा यो प्रश्न स्वयं सामाजिक सुरक्षा कोषका अधिकारी तथा सरकारवालाहरूबाट गम्भीर रूपमा उठेको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। समीक्षामा ईश्वर समूह नेतृत्व हस्तान्तरणको मुद्दा नियमित उठाउने शीर्षकमा समाचार प्रकाशित भएको छ। नेकपाको एकता सभा सन्देश, निर्वाचनको मिति सार्ने दुष्प्रयास नगरियोस् प्रचण्ड शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। सरकारको 100 दिन फजुल खर्च नियन्त्रण र वित्तीय सुशासनमा ठोस कदम चालेको दावी शीर्षकमा समाचार प्रकाशित भएको छ। देशभर 10,967 मतदान स्थल शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। निर्वाचनको विकल्प छैन रवि लामिछाने शीर्षकमा समाचार प्रकाशित भएको छ। 102 बोरा अनुदानको मल बरामद शीर्षकमा सहबाज खानले कपिलवस्तुबाट समाचार लेखेका छन्। मध्य प्रदेशको सभामुखका लागि 2 जनाको उम्मेदवारी दर्ता शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौँ। नयाँ बोतल नयाँ पानी शीर्षकमा निस्नु थिङले आफ्नो विचार लेखेका छन्। त्यसैगरी राजनीतिमा युवा सहभागिता शीर्षकमा खगेन्द्र पौडेलले पनि आफ्नो विचार लेखेका छन्। श्रमिकको पक्षमा श्रम मन्त्री शीर्षकमा पाठक पत्र प्रकाशित भएको छ। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। खेल संस्कृतिलाई अभियान बनाऊ शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। नेल्सन मण्डेलाले कुनै बेला भने झैँ खेलकुदसँग संसार बदल्ने शक्ति हुन्छ भन्ने थुप्रै दृष्टान्तले पुष्टि गरेका छन्। यो शक्ति केवल पदक वा जितमा मात्र सीमित हुँदैन। खेलकुदले आम मानिसलाई एक ठाउँमा ल्याउँछ र विभाजित समाजलाई एउटै भावनामा बाँध्छ। त्यसैले नेपाल जस्तो बहुजातीय, बहुभाषिक र भौगोलिक रूपमा विविध देशका लागि खेलकुद राष्ट्रिय एकताको प्रभावकारी माध्यम बनेको छ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर।
Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। जनहित र मुलुकको पक्षमा काम गर्नेलाई मतदान गर्न मन्त्री खरेलको आग्रह शीर्षकमा समाचार प्रकाशित भएको छ। निशुल्क शिक्षा र स्वास्थ्य बिना मुलुकको रूपान्तरण असम्भव नगर प्रमुख थापा शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। ठूलो परिमाणमा गाँजा बरामद, फरार प्रतिवादी पक्राउ शीर्षकमा बिन्द्र राईले उदयपुरबाट समाचार लेखेका छन्। यौनजन्य दुर्व्यवहार रोक्न आचार संहिता शीर्षकमा समाचार प्रकाशित भएको छ। माधव नारायणमा निशुल्क आँखा शिविर 113 जनाको शल्यक्रिया गरिने शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। थापाथली 4 अखडामा गाई पाल्न समस्या शीर्षकमा समाचार प्रकाशित भएको छ। समयमा काम नगर्ने निर्माण व्यवसायीको ठेक्का सम्झौता रद्द गरिन्छ शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। रमेश र सरिताले ल्याए सारङ्गीको साथी शीर्षकमा समाचार प्रकाशित भएको छ। कुमारीको गीत तिमी बिना सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। साफ महिला क्लब च्याम्पियनसिप एपीएफलाई हराउँदै इस्ट बङ्गालले जित्यो उपाधि शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। अल सिजन पर्यटक नेपाल घुमाउने योजना बनाउनुपर्छ शीर्षकमा नेपालका लागि डेनमार्कका वाणिज्यदूत हरि धरेलसँग मध्याह्नका लागि छवि सापकोटाले गरेको कुराकानी प्रकाशित भएको छ। महँगो शुल्कले सुस्तायो पोखराको पुतली जहाजको उडान शीर्षकमा समाचार प्रकाशित भएको छ। राहुघाट जलविद्युत आयोजनाको भयो 90% प्रगति शीर्षकमा समाचार प्रकाशित भएको छ। मोबाइल व्यवसायले देशको अर्थतन्त्र चलायमान भएको छ शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।